हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम। विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? धेरै राम्रो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि म तपाईँहरूको समक्ष एपिसोड 6 को रूपमा नाइरेसन, अहिले हामी नाइरेसन पढ्दैछौँ। नाइरेसनबाट जुन नाइरेसनमा डाइरेक्ट नारेसनलाई इनडाइरेक्ट नारेसनमा कसरी कन्भर्ट गर्ने वा डाइरेक्ट स्पिचलाई इनडाइरेक्ट स्पिचमा कसरी कन्भर्ट गर्ने सन्दर्भमा हामीले छलफल गरेका थियौँ र पढ्दैछौँ अहिलेसम्म पनि। हामी अस्तिका कक्षामा नारेसनका इन्ट्रोडक्सनको बारेमा पढेका थियौँ। त्यसपछि अब नारेसनलाई खास गरेर डाइरेक्टबाट इनडाइरेक्टमा कन्भर्ट गर्नको लागि मोटामोटी रूपमा दुईवटा रुल पढ्नुपर्ने हुन्छ, एउटा जेनरल रुल र अर्को स्पेसल रुल। जेनरल रुल अन्तर्गत हामीले change of person, case chart, त्योसँग सम्बन्धित क्वेसनहरू र त्यसको बारेमा हामीले पढिसकेका हौँ। त्यसमा केही प्रब्लम आयो, केही दिक्कत आयो? हो, पक्का हो, 100% बनाउन सकिन्छ? Very good. ल, अब चेन्ज अफ पर्सन बाहेक एक नम्बरको हामीले पढ्यौँ चेन्ज अफ पर्सन। आज दुई नम्बरमा चेन्ज अफ टेन्सको बारेमा हामी चर्चा गर्नेछौँ। यसमा चेन्ज अफ टेन्स, पर्सन लगायत चेन्ज टेन्सको रुलहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। सिम्पल प्रेजेन्ट छ भने करस्पोन्डिङ टेन्समा के हुन्छ, सिम्पल पास्ट हुन्छ। यसरी विभिन्न टेन्सहरूको स्ट्रक्चरलाई अब ध्यानमा ल्याउनु पर्छ। यसमा टेन्सको फर्मुलाहरूलाई मात्र कन्भर्ट गर्ने, टेन्स मात्र चेन्ज गरिन्छ यसमा। र पर्सन छ भने तपाईँहरूलाई पर्सन आउँछ नै चेन्ज गर्न, जुन हामीले पढिसकेका हौँ। त यसमा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको यहाँ दुई नम्बरमा चेन्ज अफ टेन्सको बारेमा आज हामी चर्चा गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्णजना यहाँ बोर्डमा फोकस गर्नुहोला, कपी र डट पेन लिँदै हातमा यहाँ हेर्नुहोस् त। चेन्ज अफ टेन्समा सबभन्दा पहिला रुल नम्बर 1 मा के भन्दैछ कि यदि reporting verb or introductory verb past टेन्समा छ भने है, if the reporting verb is in the past tense यदि छ भने the reported स्पिचका टेन्स निम्न अनुसार परिवर्तन गर्न सकिन्छ। यदि रिपोर्टिङ भर्बमा पास्ट टेन्स राखिएको छ भने त्यसपछिका इन्डाइरेक्टमा कन्भर्ट गर्दा हामीले यो हिसाबले परिवर्तन गर्नुपर्छ, अन्यथा रङ हुन्छ। जस्तै डाइरेक्ट स्पिचमा यदि सिम्पल प्रेजेन्ट टेन्स छ भने डाइरेक्टबाट इन्डाइरेक्ट बनाउँदा सिम्पल पास्टमा परिणत गर्नु पर्यो, कन्भर्ट गर्नुपर्छ। त्यसै गरी म इक्जाम्पल देखाउँछु, अहिले तपाईँहरू यहाँ बुझ्नुहोला, ध्यान दिनुहोला। प्रेजेन्ट कन्टिन्युसमा छ भने पास्ट कन्टिन्युसमा चेन्ज गर्नुपर्छ। 3 नम्बरमा छ प्रेजेन्ट पर्फेक्टका स्ट्रक्चर या फर्मुला डाइरेक्ट स्पिचमा छ भने यसलाई इन्डाइरेक्ट स्पिचमा कन्भर्ट गर्दा करस्पोन्डिङ टेन्स भनेको पास्ट पर्फेक्टमा कन्भर्ट गर्नुपर्छ। त्यसै गरी 4 नम्बरमा छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसलाई यदि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छ भने डाइरेक्ट स्पिचमा इन्डाइरेक्ट बनाउँदा पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा कन्भर्ट गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। त्यसै गरी सिम्पल पास्टमा छ भने, यदि डाइरेक्ट स्पिचमा सिम्पल पास्ट टेन्स छ भने इन्डाइरेक्ट स्पिचमा के राख्नु पर्यो त? हो, past perfect, simple past, past perfect. त्यसै गरी यदि डाइरेक्ट स्पिचमा पास्ट कन्टिन्युस टेन्स छ भने इन्डाइरेक्ट बनाउँदा केमा लेख्नु पर्यो त? पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा। त्यसै गरी यदि डाइरेक्ट स्पिचमा पास्ट पर्फेक्ट छ भने इन्डाइरेक्ट बनाउँदा पास्ट पर्फेक्टमा कन्भर्ट गर्नु पर्यो, पास्ट पर्फेक्ट, पास्ट पर्फेक्ट। त्यसै गरी स्याल will छ भने यसलाई इन्डाइरेक्ट बनाउँदा सुड, स्यालको should, विलको वुड र यो पछि V1 आउँछ। यहाँ लेख्दा पनि हुन्छ। यो पछि तपाईँ यदि V1 लगाउनु भयो भने भर्बको पहिलो रूप आउँछ, फर्स्ट फर्म। यहाँ पनि should would पछि V1 आउँछ, यसरी लगाउँदा पनि हुन्छ। र shall will plus V1 छ भने इन्डाइरेक्ट बनाउँदा should would plus V1 नै लगाउनु पर्छ। त्यसै गरी डाइरेक्टमा यदि ह्याड टु छ भने इन्डाइरेक्ट बनाउँदा ह्याड ह्याड टु हुन्छ। त्यसै गरी have to छ र ह्याज टु छ भने डाइरेक्ट स्पिचमा प्लस V1 छ भने, किनभने टु पछि त V1 आउँछ, टु इन्फिनिटिभ, र इन्डाइरेक्ट बनाउँदा had to plus V1 लगाउनु पर्छ। बुझ्दै हुनुहुन्छ? गुड। Do not छ भने र डज not छ भने त्यसपछि V1 छ भने यसलाई पेसिभ बनाउँदा did not plus V1 लगाउनु पर्छ। त्यसै गरी 12 नम्बरमा छ, यदि डाइरेक्ट स्पिचमा did not छ भने इन्डाइरेक्ट स्पिच बनाउँदा ह्याड not लगाउनु पर्छ।
यसरी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यदि चेन्ज अफ टेन्समा यही पढ्नुपर्छ, तपाईँहरूलाई करस्पोन्डिङ टेन्सहरूको ध्यान राख्नुपर्छ, याद गर्नुपर्छ यो। यदि रिपोर्टिङ भर्ब पास्ट टेन्समा छ भने रिपोर्टेड स्पिच कन्भर्ट गर्दा निम्न हिसाबले टेन्सका फर्मुलाहरू परिवर्तन गर्दै डाइरेक्टबाट इन्डाइरेक्टमा बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूलाई यो 12वटा आज यो रुल 1 अन्तर्गत, चेन्ज अफ टेन्सका रुल 1 अन्तर्गत यही हामी पढ्नेछौँ। अब योसँग रिलेटेड सम्बन्धित प्रश्नहरू अब तपाईँहरूलाई म प्र्याक्टिसको रूपमा देखाउने छु, त्यसैले तपाईँहरू ध्यान दिनुहोला है। अब किनभने इङ्ग्लिसमा त्यहाँ एउटा कमन सेइङ छ, के कमन सेइङ छ? Practice makes a man perfect. तर म तपाईँहरूलाई अलवेज के भनिरहन्छु कि perfect practice makes a man perfect. Always keep this point in mind. त्यसैले तपाईँहरू ध्यान दिनुहोला कि यदि यो तपाईँहरू मिस्टेक गर्नुभयो भने बनाएको पनि केही फाइदा हुँदैन, तपाईँहरू मार्क पाउनुहुन्न इक्जाममा क्यारे। त्यसैले तपाईँहरू ध्यान दिनुहोला। यदि तपाईँहरू पढ्दै हुनुहुन्छ, यदि राम्ररी सिक्नु भएन भने तपाईँहरूको पनि उद्देश्य पुरा भएन र मेरो पनि उद्देश्य पुरा हुँदैन। त्यसैले तपाईँहरूलाई अप्ठ्यारो लागेका कुराहरू पनि सोध्दै गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, आजको यो रुल नम्बर 1 अन्तर्गत यो हामी टेन्सको बारेमा र करस्पोन्डिङ टेन्समा परिवर्तन कसरी गर्नुपर्छ त्यो सन्दर्भमा हामीले आज सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले आशिष टिच च्यानलमा पढ्दै हुनुहुन्छ निःशुल्क रूपमा र तपाईँहरू सबभन्दा पहिला मेरो च्यानलमा निःशुल्क रूपमा जोडिनका लागि, आफू लगायत अरू फ्रेन्डहरूलाई जोडाउनका लागि तपाईँहरूले सबभन्दा पहिला मेरो च्यानललाई भिजिट गर्नुपर्ने हुन्छ र त्यसमा गएर लाइक, सब्सक्राइब गर्दै सेयर गर्नुहोला र अन्तमा नबुझेका क्वेसनहरू त्यसमा कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, र यही आशिष टिचको नामबाट मेरो फेसबुक पेज पनि छ, त्यहाँ फलो गर्न नबिर्सनुहोला है त। र अब म तपाईँहरूलाई नेक्स्ट एपिसोडमा योसँग सम्बन्धित इक्जाम्पलहरू र अझै रुलहरू लिएर आउनेछु। तबसम्म तपाईँहरू राम्ररी प्र्याक्टिस गर्नुहोला।